पछिल्लो समय नसर्ने रोग भयावहकै रूपमा विकास भइरहेको अवस्थामा सिन्धुलीमा यस्ता रोगबाट जोगिन व्यक्ति आफै सचेत नहुने गरेको पाइएको छ। जिल्लावासीमा रोगबाट बच्न आफै सचेत हुन र स्वास्थ्य संस्थामा गएर निशुल्क पाइने स्वास्थ्य सेवा लिन पनि जनचेतनाको अभाव रहेको सरोकारवालाको भनाइ छ। युवा पिँढीदेखि वृद्ध वृद्धासम्मलाई नसर्ने रोग घातक बनिरहँदा यसको निराकरणका लागि सरकारी स्तरबाट आयुर्वेद तथा एलोपेथिक पद्धतिबाट निशुल्क स्वास्थ्य सेवा प्रदान गर्ने कार्यक्रम सञ्चालन गरिए पनि सर्वसाधारण नागरिकले उचित लाभ भने लिन सकेका छैनन्। जिल्लामा आयुर्वेद सेवाका बारेमा चर्चा भइरहँदा नसर्ने रोगको बारेमा अझ प्राथमिकताका साथ चर्चा गरिएको छ। धेरैले ग्रामीण बस्तीमा चेतनाको कमीले असन्तुलित खानपान र सहरी बस्तीमा विलासी जीवनका कारण नसर्ने रोगहरू घातक बनिरहेको तर्क गरेका छन्। सरोकारवालाले जिल्लामा आयुर्वेद सेवाको प्रवर्धनसँगै नसर्ने रोगबाट सर्वसाधारणलाई जोगाउन यस्ता कार्यक्रमलाई विद्यालय शिक्षामा समेत जोड्दा प्रभावकारिता बढ्ने तर्क गरेका छन्। वातावरणीय तत्त्वहरू, खानपान, वंशाणु गुण, हानिकारक रसायन, ग्यास, शारीरिक प्रक्रिया आदिबाट नसर्ने रोगका बिरामी बढिरहे पनि यसतर्फ जिल्लावासी सजग नभएको जिल्लाका स्वास्थ्यकर्मी तथा सरोकारवाला बताउँछन्। सरकारले फागुन महिनामा सञ्चालन गरेको नसर्ने रोगको स्क्रिनिङ कार्यक्रममा आयुर्वेद कार्यालय मार्फत जिल्लाभर 565 जनाले मात्र सेवा लिनु पनि उनीहरूमा चेतनाको कमी रहेको पाइएको उनीहरूको बुझाइ छ। जिल्लामा सरकारी स्तरबाट नसर्ने रोग न्यूनीकरणका लागि तिनै तहका सरकारबाट निशुल्क रूपमा यस्ता कार्यक्रम सञ्चालन भइरहे पनि उक्त स्वास्थ्य सेवा लिनका लागि सर्वसाधारण नागरिक जागरुक र सचेत नभएको उनीहरूको भनाइ छ।
नसर्ने रोगलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर हाम्रा विभिन्न कार्यक्रमहरू छन्। अहिले पनि हामी मुख्यमन्त्री जनता स्वास्थ्य परीक्षण कार्यक्रम प्रत्येक महिनाको बुधबार सञ्चालन गरिरहेका छौँ बिहानको समयमा, त्यो जुन निःशुल्क हुन्छ, जुन बेसिक रूपमा केही छ कि भनेर हामी पहिलो चरणको परीक्षण गर्छौँ र त्योभन्दा पछाडि केही समस्या देखियो भने फर्दर ट्रिटमेन्टको लागि यहाँ हुने यहाँ नभए चाहिँ अन्त रिफर गर्छौँ। र अहिले चाहिँ हामीले खानपान, रहनसहन, जीवनशैली व्यवस्थापन, उच्च जोखिम न्यूनीकरण गर्नको लागि एउटा प्रमुख आधार हो र त्यसको व्यवस्थापन गर्नको लागि आयुर्वेद तथा वैकल्पिक चिकित्सालय अन्तर्गतका सेवाहरू अत्यन्त आवश्यक छन् र सम्पूर्ण आम जनसमुदायहरूमा यो सेवा यसरी पाइन्छ भन्ने कुरा चाहिँ स्थानीय स्तरमा पुग्नु अति जरुरी छ। यहाँहरूको सञ्चार माध्यम मार्फत यो कुराहरू स्थानीय स्तरसम्म पुर्याइदिन हामी कार्यालयको तर्फबाट एवं यो कार्यालय प्रमुखको हैसियतले म यहाँहरूसँग विनम्र अनुरोध गर्दछु।
क्यान्सर, डायबिटिज अर्थात् चिनी रोग, ब्लड प्रेसर, ग्यास्ट्राइटिस, दम रोग, मुटुका रोगहरू, नशा सम्बन्धी रोगहरू, मोटोपना जस्ता नसर्ने रोगहरू अहिले घातक रोग भइरहेका छन्। यस्ता प्रकारका रोगहरू विशेष गरेर मानिसको बानी व्यवहार जस्तै धुम्रपान तथा मदिरा सेवन, अत्याधिक मात्रामा चिल्लो तथा बोसोजन्य खानेकुरा खान रुचाउने, वातावरणीय प्रदूषण, व्यक्तिको आफ्नै अस्वाभाविक बानी व्यवहार, फेसनेबल रहनसहन, फास्ट फुड र जङ्क फुड जस्ता बजारीय खाद्य वस्तुको बढी प्रयोगबाट भइरहेका छन्। यस प्रकारका रोगहरू खास गरी बजारिया बसाई, शारीरिक परिश्रमको कमी, मोटोपन बढाउने खानेकुराको अत्याधिक प्रयोगबाट भइरहेको जानकारवालाहरू बताउँछन्। जिल्लामा आयुर्वेद सेवाको प्रवर्धन गर्न आयोजना गरिएको एक कार्यक्रममा यस्ता खालका रोगहरूबाट जोगिन व्यक्ति स्वयं आफै जिम्मेवार हुनु अति नै महत्त्वपूर्ण हुने सरोकारवाला बताउँछन्।
र एक किसिमले भन्ने हो भने लापरवाही भनौँ कि अथवा चाहिँ सचेतनाको कमीले पनि अहिले पछिल्ला दिनहरूमा चाहिँ नसर्ने रोगहरू डरलाग्दो रूपमा नेपालमा मात्रै होइन, धेरै देशहरूको WHO को आँकडा यहाँहरूले नै न्युजहरू लेखिराख्नुहुन्छ, हेर्दाखेरि चाहिँ नसर्ने रोग एकदमै बढिराखेको छ।
नसर्ने रोगबाट जोगिन विशेष गरी आयुर्वेदिक खानपान गर्नु र शारीरिक व्यायाम गर्नु र नियमित स्वास्थ्य परीक्षण गर्नु नै हो। त्यसैले यसतर्फ सरकारी कार्यक्रमको पहुँच निम्न स्तरका सर्वसाधारणको माझ पुर्याई सर्वसाधारणलाई सचेत गराउन आवश्यक रहेको धेरैले औँल्याएका छन्। सगरमाथा टेलिभिजनका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।